हेलो एभ्रिवान, हामी चाहिँ एकाइ 8 सम्म सकिसकेका छौँ पढेर। एकाइ 9 सुरु गर्न गइरहेका छौँ, अम्ल, क्षार र लवण है। अचार खाँदा अमिलो र तितो, करेला खाँदा तितो है। नुन खाँदा नुनिलो महसुस हुन्छ। यस्तो किन भएको होला त भन्दाखेरि अचार किन अमिलो छ हैन, करेला किन तितो छ त उसको के हो त? गुण हो त्यो। अमिलोलाई हामी अम्ल भन्छौँ र तितोलाई हामी क्षार भन्छौँ र नुनिलोलाई हामी लवण भन्छौँ, ठिक छ। कहिले विचार गर्नुभएको छ? यसको कारण क्रमश अम्ल, क्षार र लवणले गर्दा हो है। प्रकृतिमा प्रशस्त मात्रामा प्राकृतिक वा मानव निर्मित अकार्बनिक वस्तुहरू पाइन्छन् है। अकार्बनिक भनेको के होला त? कार्बन नभएकोलाई अकार्बनिक भनिन्छ है। कार्बन नभएकोलाई अकार्बनिक भनिन्छ। कार्बन भएकाहरू चाहिँ कहाँबाट पाइन्छ भन्दाखेरि त्यो चाहिँ रुख बिरुवाहरूबाट पाइन्छ, हामीले बनाउन सक्दैनौँ है ल्याबमा, ठिक छ। बनाउन सके पनि हामीले चाहिँ यस्तो चाहिँ बनाउँदैनौँ है। यो चाहिँ कहाँबाट आएको भन्दाखेरि रुख बिरुवाबाट आएकोलाई हामी जसमा चाहिँ कार्बन छ त्यसलाई कार्बनिक भनिन्छ है। र प्रकृतिमा प्रशस्त मात्रामा के छ त? प्राकृतिक र मानव निर्मित भनेको छ है। भनेपछि प्राकृतिक र मानव निर्मित, प्राकृतिक भन्नाले चाहिँ पहिल्यैदेखि उपस्थित भएको, मानव निर्मित भनेको मानवले निर्मित त गर्न सक्दैन। जस्तै उसले चाहिँ कुनै पनि मानिसले कुनै पनि उस निर्मित गर्न सक्छ त तत्त्व सक्दैन। तर तत्त्वहरूबाट चाहिँ है के बनाउन सक्छ त? वस्तुहरू बनाउन सक्छ कि सक्दैन? अम्ल बनाउन सक्छ, क्षार बनाउन सक्छ, लवण बनाउन सक्छ है। यसरी विभिन्न रासायनिक प्रतिक्रिया गरेर यी कुराहरू बनाउन सकिन्छ, त्यसलाई चाहिँ मानव निर्मित भनियो है। अब हेरौँ त यहाँ के भनेको छ। यहाँ तिनीहरूलाई क्रमश अम्ल, क्षार र लवणमा विभाजन गर्न सकिन्छ है। जुन वस्तुहरू छ त्यो वस्तुहरू चाहिँ रासायनिक वस्तुहरू, वस्तु भन्दाखेरि यहाँ रासायनिक वस्तुहरू चाहिँ बुझ्नु पर्यो है। के केमा विभाजन गर्न सकिन्छ भन्दाखेरि प्राकृतिक अम्ल, क्षार र लवणमा विभाजन गर्न सकिन्छ, तीनवटा प्रकारमा, ठिक छ। फलफुल र तरकारीहरूमा धेरै प्रकारका अम्लहरू पाइन्छन्। सेउमा पनि के हुन्छ? अम्ल हुन्छ। अङ्गुरमा पनि अम्ल हुन्छ, ठिक छ। गुलियो लाए पनि त्यो अम्ल नै परिन्छ है। जस्तै काँक्रो हो, काँक्रो त कस्तो पनि लाग्दैन, अमिलो क्षार कस्तो पनि लाग्दैन, तर त्यो पनि के हो त? के अम्लीयमा पर्छ कि क्षारमा पर्छ, ठिक छ। अमिलै लाग्न पर्छ भन्ने छैन। कसैको के हुन्छ? बढी अमिलो हुन्छ, कोही चाहिँ थोरै अमिलो, कोही नगन्य हुन्छ, ठिक छ। तैपनि हामी चाहिँ यिनीहरूमा के तत्त्व है, अम्लमा जुन तत्त्व पाइन्छ यिनीहरूमा पनि त्यही तत्त्व पाइयो भने चाहिँ हामीले यसलाई अम्लमा गन्न सकिन्छ है। साबुन बनाउँदा प्रयोग गरिने कास्टिक सोडा, कास्टिक सोडा है, त्यो के हो त? क्षार हो है। कास्टिक सोडा भनेको के हो त? क्षार हो है। कास्टिक सोडा भनेको, सोडा भन्ने बित्तिकै के बुझ्ने भनेको सोडियमसित सम्बन्धितलाई हामी सोडा भन्छौँ है। सोडियमसित सम्बन्धित जुनसुकै उसलाई हामी सोडा भन्ने बित्तिकै के बुझ्न पर्यो? सोडियमसित सम्बन्धित। कास्टिक भन्यो भने ओएच है। अब त्यस्तै कास्टिक पोटास भन्यो भने के भन्ने त? पोटासियमसँग सम्बन्धित। पोटासियम के भनिन्छ? सोडियम एनए भनिन्छ, ठिक छ। पोटासियम त्यसलाई के भन्छ त? कास्टिक पोटास भन्छ, केओएच। यसलाई भन्छ कास्टिक, ओएच भयो भने, र यो पोटासियमको भएको भएर कास्टिक पोटास भन्छ। यसलाई कास्टिक सोडा भन्यो भने, यसलाई कास्टिक सोडा भन्यो भने यसलाई के भन्ने त? कास्टिक पोटास भन्ने, कास्टिक पोटास भन्ने, ठिक छ। ल, यिनीहरू के हो त? क्षार हो। यो पनि के हो त? क्षार हो। यो पनि के हो त? क्षार हो, ठिक छ। ल, हाम्रो दैनिक जीवनमा औषधि बनाउन धेरैजसो लवणहरू प्रयोग गरिन्छ। लवण भनेको के हो अहिले बुझिन्छ है, अम्ल भनेको के हो अहिले बुझिन्छ, ठिक छ।
अहिले हामी के गरिन्छ त यहाँ धेरै जसो औषधि बनाउन लवणहरू प्रयोग गरिन्छ भन्ने छ। अब त्यही हामी यस एकाइमा हामी अम्ल, क्षार र लवणको परिचय, तिनीहरूको गुण र तिनको उपयोगिताका बारेमा अध्ययन गर्नेछौँ है। तीन कुराहरू मात्रै पढ्नेछौँ, अम्ल, क्षार र लवण है। योभन्दा अरू कुराहरू छैनन् फेरि। अम्ल, क्षार र लवण बाहेक जस्तै तीन भागमा विभाजन गरियो, अरू भाग छैनन् फेरि, ठिक छ। ल अब चाहिँ हामी हेरौँ त अम्ल। अम्ललाई अङ्ग्रेजीमा एसिड भनिन्छ है। यो कुरा ख्याल गर्ने, एसिड भनिन्छ। एसिड भन्ने बित्तिकै एकदमै डराउनु पर्ने कुरा चाहिँ हुँदैन है। एसिड भन्ने बित्तिकै कुनै कुनै एसिड के हुन्छ त कडा हुन्छ है, त्यसले चाहिँ छाला खाइदिन सक्छ है। मान्छेको छालामा पर्यो भने मान्छेको छालालाई नै खाइदिन्छ। एसिड भनेको के हो? खाने कुरा हो, खाइदिने क्या अरूलाई। जस्तै ऊ राखिदियो भने एसिडमा चाहिँ फलामहरू है, यो धातुको टुक्राहरू राखिदियो भने त्यसले खाइदिन्छ त्यसलाई है, हराउँछ त्यो। त्यस्तो खाने कुरा, खाने चिज वस्तुलाई चाहिँ हामी एसिड भन्छौँ है। अब सबै एसिडहरू चाहिँ मान्छेको ऊ शरीरसित गर्दैन है, रियाक्ट त्यति गर्दैन, तर कुनै कुनै कडावाला एसिड हुन्छ त्यसले चाहिँ गर्छ। त्यसले चाहिँ मान्छेको शरीरमा पर्यो भने खाइदिन्छ त्यसले सबै। यो शब्द ल्याटिन शब्द एसिडसबाट आएको हो है, एसिडसबाट आएको, जसको मतलब के हो भन्दाखेरि अमिलो हो है। एसिडस भनेको के हो त? अमिलो हो, ठिक छ। खानामा हुने अम्लका कारण धेरै वस्तुहरूको स्वाद अमिलो हुन्छ है। अमिलोको कारण के हो त? अम्ल हुने पदार्थ छ, त्यही भएर त्यो अमिलो छ। कागतीमा के छ? अम्ल हुने है, अम्लका पदार्थ छ क्या त्यो, त्यही भएर त्यो अमिलो छ है। त्यस्तै अरू पनि अमिलो हुन्छ, कागती मात्रै अमिलो हुँदैन, ठिक छ। अमला अमिलो हुन्छ, आँप अमिलो हुन्छ सुरु सुरुमा होइन, कुनै कुनै आँप अमिलो हुन्छ होइन, अरू थुप्रै वस्तुहरू छन् त्यो अमिलो हुन्छन्, ठिक छ। यिनीहरूलाई मात्रै अमिलो भनिँदैन, सबै फललाई हामीले अमिलो क्षार यिनीहरूमा के गर्न सकिन्छ त? विभाजन गर्न सकिन्छ। कुरा बुझिन्छ कि बुझिँदैन? कि त अमिलो हो कि त यो क्षार हो है, त्यसरी विभाजन गरिन्छ, ठिक छ। फेरि होइन कि यो कागती मात्रै अमिलो, सुन्तला मात्रै अमिलो, अह, हामीले काँक्रोलाई पनि भन्न सकिन्छ। त्यस्तै गरी अरू अरू पनि छन् है। जस्ता पदार्थहरू साइट्रिक अम्ल है, साइट्रिक अम्ल होइन। अब साइट्रिक अम्ल भनेको यो चाहिँ यसको चाहिँ के छ त? एउटा रासायनिक फर्मुला छ है, सूत्र छ, एउटा रासायनिक फर्मुला छ। भोगटे टार्टरिक अम्ल, टार्टरिक अम्ल है का कारणले अमिलो स्वादका हुन्छन् है। भोगटे चाहिँ के कारणले अमिलो भयो त? टार्टरिक एसिड हुन्छ त्यसमा। अब तिनीहरूको नाम पनि दिइयो है, रासायनिक नाम टार्टरिक एसिड, साइट्रिक एसिड, के कुन खालको छ, विभिन्न खालको छन्, विभिन्न खालको नाम दिइयो। त्यसै गरी अमिलो दुधमा ल्याक्टिक अम्ल हुन्छ। अब दुध त अमिलो लाग्दैन हामीलाई, त्यसमा पनि के हुन्छ त? अम्ल हुन्छ, ल्याक्टिक अम्ल हुन्छ, ल्याक्टिक एसिड भन्छ। र भिनेगर, भिनेगर भनेको त्यो चाउमिनमा हाल्छ नि कालो हो, त्यो के हो त? एसिटिक एसिड हो भिनेगर है, एसिटिक एसिड हो। त्यो हालेन भने चाउमिन त्यति मिठो लाग्दैन है। भिटामिन सीमा एस्कर्बिक है, एस्कर्बिक अम्ल पाइन्छ भिटामिन सीमा, ठिक छ। एस्कर्बिक एसिड भनेकै भिटामिन सी हो है। त्यही भएर चाहिँ भिटामिन सीको लागि भए पनि हामीले चाहिँ अम्ल खानु गर्नुपर्दछ, ठिक छ। सामान्यतया है प्रयोगशालामा प्रयोग गरिने कडा अम्लहरूमा हाइड्रोक्लोरिक, नाइट्रिक र सल्फ्युरिक अम्ल पर्छन् है। हाइड्रोक्लोरिक अम्ल नाइट्रिक एसिड भन्छ, हाइड्रोक्लोरिक एसिड र सल्फ्युरिक एसिड तिनवटा चाहिँ एसिड छन्। नाइट्रिक एसिड भनेको HNO3लाई भनेको नाइट्रिक एसिड, हाइड्रोजन नाइट्रेट भन्न सकिन्छ यसलाई है, हाइड्रोजन नाइट्रेट अर्थात् नाइट्रिक एसिड है। HCl भन्छ हाइड्रोक्लोरिक एसिड, हाइड्रोजन क्लोराइड, ठिक छ। यसलाई हाइड्रोजन क्लोराइड भने पनि भयो, तर हाइड्रोजन क्लोराइड त्यति भन्दैन, हाइड्रोजन क्लोराइड, हाइड्रोजन क्लोराइड अर्थात् के त? Hydrochloric acid. Hydrogen nitrate, O3 आयो भने के हुन्छ त? NO3 आयो भने नाइट्रेट हुन्छ, टबाट शब्द हुन्छ है, डवाला हुँदैन, ठिक छ।
अब हेर, सल्फ्युरिक एसिड H2SO4, hydrogen सल्फेटलाई भन्छ। यो सल्फेट हो। हाइड्रोजन सल्फेटलाई के भन्छ त? सल्फ्युरिक एसिड भन्छ, ठिक छ। हाइड्रोजन सल्फेट, यसरी नाम जान्नुपर्ने हुन्छ भने है। भने कार्बोनिक र एसिटिक अम्लहरू कमजोर खालका अम्लहरू हुन् है। अमिलो लाग्छ यिनीहरू त है, तर यिनीहरू कमजोर खालका अम्लहरू हुन् है। यिनीहरू के हुन्छ त? खान मिल्ने कमजोर खालका अम्लहरू हुन्, खान मिल्ने, खान योग्य छन्, ठिक छ। यो खान मिल्दैन है, यो अम्ल खान मिल्दैन, तर यो हाइड्रोक्लोरिक एसिड जुन छ यो हाम्रो शरीरले आफै सक्रिय गर्छ। खाना पचाउनको लागि पेटले के गर्छ त? हाइड्रोक्लोरिक एसिड के गर्छ त? सक्रिय गर्छ। त्यो एसिडले के गर्छ त? खानालाई के गर्छ त? रासायनिक प्रक्रिया गर्छ। रासायनिक प्रक्रिया गरेपछि त्यो खाना खाना नभएर के बन्छ त? त्यही चिज बन्छ है। जुन चिज निस्किन्छ भोलिपल्ट टोइलेटमा त्यही चिज बन्छ, ठिक छ। सबै प्रकारका अम्लहरूलाई पानीमा घुलाउँदा हाइड्रोजन आयन उत्पादन हुन्छ है। अब यहाँ अम्लका के भयो त भन्दाखेरि परिभाषा नै परिवर्तन भयो। जुन चिजले के गर्छ त? हाइड्रोजन आयन दिन्छ, उत्पादन दिन्छ, ती सबै चिजहरू के हुन् त? अम्ल हुन्। अमिलो मात्रै हुन पर्दैन, ठिक छ। हाइड्रोजन आयन दिनेलाई अम्ल भनिन्छ। अब बिस्तारै बिस्तारै यसको परिभाषा पनि अझै बदलिँदै जान्छ। अहिलेलाई हामी के बुझौँ त? हाइड्रोजन आयन उत्पादन गर्ने पानीमा घुल्दाखेरि, पानीमा घुलाउँदा हाइड्रोजन आयन H+ ion दिने, उत्पादन दिने के हुन् त? सबै अम्ल हुन्। भने क्षार के हुन् त भन्दाखेरि अहिले क्षार आएपछि हामी कुरा गर्छौँ। अम्लहरूसँग केही धातुहरूले प्रतिक्रिया गर्दा हाइड्रोजन ग्यास निस्कन्छ है। जस्तै केही धातुहरूले जस्तै हाइड्रोजन ग्यास निकाल्छ है। जस्तै कुन प्रतिक्रिया भनौँ है, Zn plus HCl बराबर के लेखेको थियौँ? ZnCl2 plus के हुन्छ त? H2 हुन्छ। सबै धातुले गर्दैन है, सक्रिय धातुले गर्छ, ठिक छ। हाइड्रोजन ग्यास यसरी निकाल्न सक्छ है। यो जिङ्क भनेको के हो? धातु हो। धातुले यो केसँग उ गर्यो त भन्दाखेरि यो अम्लसँग उ गर्दाखेरि के निस्कियो त? हाइड्रोजन ग्यास निस्क्यो है, ठिक छ। वा धातुहरूले अम्लमा भएको हाइड्रोजनलाई विस्थापित गर्छ। के गर्छ त? विस्थापित गर्छ। हाइड्रोजन कहाँ छ त? जुन अम्लमा हाइड्रोजन छ त्यो हाइड्रोजनलाई के गर्यो त? विस्थापित गरेर आफू गएर बस्यो त्यो क्लोरिनसँग। क्लोरिनसँग आफू गएर बस्यो, हाइड्रोजनलाई के गरिदियो त? विस्थापित गरिदियो, निस्क्यो त्यो बाहिर। अम्ल एउटा यौगिक पदार्थ हो, ठिक छ, जसले घोलमा धनात्मक आयनहरू दिन्छ। घोलमा के दिन्छ त? धनात्मक आयनहरू दिन्छ। धनात्मक है, धनात्मक भनेको पोजिटिभ, पोजिटिभलाई हामी के भन्छ? धनात्मक भन्छौँ। HCl के दियो त? H plus दियो, Cl minus. अब टुक्रेपछि त एउटा प्लस हुन्छ एउटा माइनस हुन्छ, त्यो थाहा छ, ठिक छ। H2SO4, H plus र SO4 minus minus, यो भयो, यो र यो भयो हैन। यसरी चाहिँ एचलाई छुट्याउने हो, ठिक छ। अब हेरौँ त यहाँ यसमा के छ त? यहाँ पनि एच छ, यहाँ पनि एच छ, ठिक छ। तर चाहिँ यो एउटा के हो त? एउटा उस हो। यसबाट निस्क्यो भने एच यो मात्रै निस्किन्छ। किन हो भन्दाखेरि यो कहिले पनि उस हुँदैन। यो त अलरेडी के छ त? CH3, तिनवटा CH3 छन्। यो अर्ग्यानिकतिर पर्छ। CA यसको चाहिँ यो छोडौँ अहिले, यसरी हुन्छ। यो सी भयो, सी भयो, सी भयो, ओ ओ, यसरी हुन्छ, ठिक छ।
यसरी हुन्छ यो CH3COO है। यो एच चाहिँ के गरिदिन्छ त? अक्सिजनबाट जाने गर्छ है। अक्सिजनसित जोडिएको हाइड्रोजन चाहिँ यसरी फुत्त जाने गर्छ। कार्बनसित जोडिएका हाइड्रोजनहरू के हुन्छन् त? यसरी निस्केर जाने गर्दैनन्। यो किन हो भन्दाखेरि जुन यो दुईवटा इलेक्ट्रोन यहाँ चाहिँ के गरेछन् यिनीहरूले भन्दाखेरि सेयर गरेछन्, जुन अक्सिजनले के गरिदिन्छ यसलाई तानिदिन्छ आफूतिर, यसको इलेक्ट्रोनलाई आफूतिर तानिदिन्छ। त्यस कारणले गर्दाखेरि यो छिट्टै निस्किन्छ, यसरी H plus भएर निस्किन्छ। यिनीहरूमा त्यस्तो हुँदैन, कार्बनसित यसरी बराबर साझेदारी हुन्छ, बराबर साझेदारी हुन्छ। त्यही भएर यिनीहरू चाहिँ यसरी H plus भएर निस्किन गाह्रो मान्छन्, ठिक छ। तर एउटा मात्रै हाइड्रोजन छ, त्यो अक्सिजनसित टाँसिएको छ है। अक्सिजनले के गरिदिन्छ त? त्यो साझेदारीमा भएको इलेक्ट्रोनलाई के गरिदिन्छ? आफूतिर तानेर बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो हाइड्रोजन के हुन्छ त भन्दाखेरि यसरी छुट्टिएर निक्लिन्छ H plus भएर, ठिक छ। यसरी बुझ्नु पर्यो। त्यही भएर यो के भयो त? CH3COO एउटा भयो, CH3COO, अर्को चाहिँ H plus भएर निस्क्यो यसरी, ठिक छ। अब हेरौँ त क्लासिफिकेसन अफ अम्लको वर्गीकरण, क्लासिफिकेसन अफ एसिड है। कस्तो दुई प्रकारमा के गरिएको छ त? अम्लको वर्गीकरण गरिएको छ। त्यो हो अर्ग्यानिक। अर्ग्यानिकबाट भनेको के हो त भन्दाखेरि रुख बिरुवाहरूबाट यसरी आफै सञ्चित भएर आएकोलाई अर्ग्यानिक भनिन्छ। इनअर्ग्यानिक भनेको के हो भन्दाखेरि इनअर्ग्यानिक मान्छेले यसलाई बनाएको, ल्याबमा बनाएकोलाई इनअर्ग्यानिक भनियो। अर्ग्यानिक भनेको यो रुख बिरुवाहरूले बनाएकोलाई अर्ग्यानिक भनियो, ठिक छ। स्रोतको आधारमा कहाँबाट आयो त यो स्रोतको आधारमा चाहिँ अम्लहरू अर्ग्यानिक प्राङ्गारिक भनेर रहेछ है। प्राङ्गारिक र अप्राङ्गारिक गरी दुई प्रकारका हुन्छन् है। एउटा चाहिँ प्राङ्गारिक अर्ग्यानिक, अप्राङ्गारिक इनअर्ग्यानिक। जीवजन्तुहरूमा पाइने अम्लहरूलाई प्राङ्गारिक अम्लमा पाइन्छ। जीवजन्तुमा, अब यो जन्तुहरूमा पनि भयो भनौँ, ठिक छ। ल, टार्टारिक र साइट्रिक एसिड, एसिटिक अम्लहरू यस प्रकारका अम्लहरू हुन् है। प्राङ्गारिक के के हुन् त? टार्टारिक, साइट्रिक, एसिटिक, यिनीहरू के हुन् त भन्दाखेरि के अम्लहरू हुन् यिनीहरू? प्राङ्गारिक अम्लहरू हुन्। प्रयोगशालामा बनाइने HCl, HNO3, H2SO4 के हुन् त? अप्राङ्गारिक अम्लहरू हुन्, ठिक छ। हाइड्रोक्लोरिक अम्ल आमाशयभित्र पनि बन्छ है, आमाशयभित्र पनि बन्छ र यसलाई अप्राङ्गारिक अम्ल नै लिइन्छ, ठिक छ। आयोजना के भनेछ यहाँ? आयोनाइजेसन गर्ने क्षमताका आधारमा अम्लहरू कडा अम्ल र नरम अम्ल गरी दुई प्रकारका छन्, ठिक छ। आयोनाइजेसनको उसमा जो चाहिँ बढी सजिलो तरिकाले के दिन्छ त? आयोन दिन्छ, H plus ion दिन्छ। त्यसको के भयो त? आयोनाइजेसन क्षमता के भयो त? बढी भयो, जो छिटै दिन्छ, ठिक छ। अरू जो चाहिँ थोरै दिन्छ, थोरै मात्रामा मात्रै के दिन्छ त? H plus ion दिन्छ है, थोरै मात्रामा मात्रै दिन्छ भने त्यो के हो त? त्यो विक एसिड हो, कमजोर नरम अम्ल हो, ठिक छ। अम्ल जति कडा भयो उति के हुन्छ त? H plus आयोनहरू यसका अणुहरूबाट छुट्टिन्छन् है। जति कडा भयो त्यति नै बढी छुट्टिन्छन् र जति पानीमा जति मिसायो सबै एसिड के हुन्छ त भन्दाखेरि H plus आयोनमा छुट्टेको हुन्छ, ठिक छ। तर विक भनेको कस्तो हो भन्दाखेरि एक दुईटा एक दुईटाहरू छुट्टिरहेको हुन्छन्, तर धेरैजसो छुट्टेकै हुँदैनन् है, आयनमा छुट्टेकै हुँदैनन्, अलिअलि मात्रै छुट्टिन्छन्, ठिक छ। जस्तै मैले 1 किलो हालेँ भने, 1 किलो नरम अम्ल पानीमा हालेँ भने जम्मा कति थोरै आउँछ के, सबै त छुट्टिँदै छुट्टिँदैनन्, ठिक छ। तर स्ट्रङ है, स्ट्रङ एसिड कडा अम्ल हाल्यो भने के हुन्छ त? त्यो सबै छुट्टिन्छ, सबैले के दिन्छ? H plus ion दिन्छ है, धेरै H plus ion आउँछ, ठिक छ। र यो जति नरम विक भयो उति कम H plus आयोनहरू यसका अणुहरूबाट छुट्टिएर जान्छन् है, सबै छुट्टिँदै छुट्टिँदैनन्। कार्बोनिक अम्ल H2CO3, acetic अम्ल CH3COOH है। र म यो सबै अम्लहरूको ऊ दिनेछु, ठिक छ। यो के भन्छ, यो रासायनिक सूत्र दिनेछु सबै अम्लहरूको है। यहाँ सुनिने जति पनि अम्ल छन् त्यसको रासायनिक सूत्रमा दिनेछु। जस्ता कमजोर अम्लहरू कम मात्रामा आयोनीकरण हुन्छन् है, आयोनीकरण हुन्छन् कम मात्रामा है। आयोनीकरण भनेकै आयोनाइजेसन हो, ठिक छ, आयोनमा छुट्टिने। भने हाइड्रोक्लोरिक, सल्फ्युरिक एसिड तथा नाइट्रिक एसिड अम्ल जस्ता कडा अम्लहरू धेरै मात्रामा आयोनीकरण हुन्छन्। धेरै मात्रामा सबै, लगभग सबै आयोनीकरण भइदिन्छन् है। जति HCl हालेको छ पानीमा सबै भइदिन्छन्, ठिक छ। अम्ल जति मात्रामा आयोनीकरण हुन्छ उत्तिकै बढी H+ आयोनहरू छुट्टिएका हुन्छन् है। अब सबै नभए पनि भनौँ न एक किसिमले धेरै हुन्छन् भनेर भन्न सकिन्छ, ठिक छ। लगभग लगभग सबै हुन्छन् भनेर किसिमले जान्नु पर्यो। अम्लका गुणहरू है, के छ त यसका गुणहरू, क्यारेक्टरिस्टिक्स। सामान्यतया अम्लले स्वाद अमिलो बन्छ। अब यस्तो त अब बच्चा क्लासमा पढ्ने हो, अमिलो हुन्छ भन्ने कुरा हैन। कागतीको रसमा साइट्रिक अम्ल, साइट्रिक एसिड, भिनेगरमा यो एसिड, स्याउमा म्यालिक एसिड हुन्छ है। स्याउमा पनि के हुन्छ, अम्ल हुन्छ। स्याउ तर गुलियो लाग्छ हामीलाई, त्यसमा पनि के हुन्छ त अम्ल हुन्छ, ठिक छ। म्यालिक एसिड भन्छ त्यसलाई है। अमिलो दुधमा ल्याक्टिक अम्ल इत्यादि है। अमिलो दुध त भन्नु पर्थेन, दुधमै के हुन्छ त ल्याक्टिक अम्ल हुन्छ, ठिक छ। जुन वस्तु अमिलो छैन त्यसमा पनि अम्ल हुन्छ के है, त्यो स्वादले मात्रै पत्ता लगाइँदैन, ठिक छ। त्यो त बच्चा क्लासमा अमिलो स्वाद हुने अम्ल भयो र तितो स्वाद हुने क्षार भयो, त्यसरी पढेका थियौँ है। तर अब हामी के भयौँ त, ठुलो भयौँ हैन। अब हामी चाहिँ ठुलो ठुलो खालको पढ्नुपर्छ। कडा अम्लहरूले छालालाई पोल्छन् है, कडावालाहरूले चाहिँ पोल्छन्। यिनीहरू के गर्छन् त, सबलाई खाने, यिनीहरूको के छ त कोरोसिभ नेचर छ के, खाइदिने के, त्यस्तो यिनीहरूको छ। यिनीहरू खियाउने प्रकृतिका हुन्छन् है, खियाउने प्रकृतिका हुन्छन् यिनीहरू। अम्लहरूले निलो लिटमसको रङलाई के गरिदिन्छ, रातो बनाउँछ भने फेनोल्थेनिल रङहीन हुन्छ भने मिथाइल ओरेन्ज के हुन्छ त, रङ रातो हुन्छ। मिथाइल ओरेन्ज के हुन्छ त भन्दाखेरि त्यो ओरेन्ज कलरको हुन्छ, सुन्तला कलरको हुन्छ। तर यसले के गरिदिन्छ त भन्दाखेरि अम्लले यसमा हालियो भने के भइदिन्छ, त्यो रातो भइदिन्छ, ठिक छ। यसरी हामीले पत्ता लगाउन सकिन्छ कि यो वस्तु अम्ल हो कि के हो भनेर, ठिक छ। निलो लिटमस के हुन्छ त, रातो भइदिन्छ। लिटमस, मिथाइल ओरेन्ज र फेनोल्थेलिन कस्तो हुन्छ, पिङ्क कलरको हुन्छ यो, ठिक छ। जस्ता यो फेनोल्थेलिन भनेको के हो है, जस्ता पदार्थहरूको प्रयोगबाट अम्ल, क्षार र लवण छुट्याउन सकिने हुनाले यिनीहरूलाई सूचक पदार्थ इन्डिकेटर भनिन्छ है। कहिलेकाहीँ सोध्ने गर्छ इन्डिकेटर भनेको के हो, सूचक पदार्थ भनेको के हो भनेर सोध्ने गर्छ। के भन्ने त, अम्ल, क्षार र लवणलाई छुट्याउन सक्ने पदार्थलाई के भनिन्छ त, सूचक पदार्थ भनिन्छ। जसमा के के पर्दछन् भन्दाखेरि लिटमस पेपर पर्छ, त्यो निलो भयो चाहे रातो भयो, दुईटै किसिमको हुन्छ, निलो लिटमस र रातो लिटमस, ठिक छ। अर्को हुन्छ फेनोल्थेलिन, अर्को हुन्छ मिथाइल ओरेन्ज। यिनीहरू के हुन् त, रासायनिक वस्तु हुन् है, एजेन्ट भन्छ, रासायनिक केमिकल एजेन्ट भन्छ। अम्लहरूले म्याग्नेसियम जस्ता फलाम जस्ता क्रियाशील धातुहरूसँग के गर्छ त, प्रतिक्रिया गरी हाइड्रोजन दिन्छ है। जस्तै हेरौँ, म्याग्नेसियमसित के गरेछ त, ऊ गरेर हाइड्रोजन ग्यास दिएको छ यी है, हाइड्रोजन ग्यास दिएको छ, ठिक छ। यसरी चाहिँ बुझ्नु पर्यो। यो चाहिँ एकदमै याद गर्नु पर्यो है। धातुहरूले के गर्छ त भन्दाखेरि धातुहरू चाहिँ अम्लसँग रियाक्ट गरेर रासायनिक प्रतिक्रिया गरेर हाइड्रोजन ग्यास दिने गर्छ है। यो एकदमै ख्याल गर्ने हो, ठिक छ। धातुहरू अम्लसँग रासायनिक प्रतिक्रिया गरेर हाइड्रोजन ग्यास दिने गर्छन् भनेर गर्नु पर्यो। 5 नम्बरमा हेरौँ त, यो यस्तो रियाक्सन सोध्ने गर्छ, ठिक छ। अब यहाँ के हुन्छ भनेर सोधिदिन्छ कहिलेकाहीँ। यो दुईटा मिसाउँदाखेरि यहाँ यसो खाली खाली ठाउँ दिन्छ, ल खाली ठाउँ भरौँ त भन्छ। अनि के गर्ने त, बुझ्ने। अब यहाँ यो धातु हो, यो चाहिँ के हो त भन्दाखेरि अम्ल हो। धातु र अम्ल रियाक्ट गर्दाखेरि के हुन्छ त? हाइड्रोजन ग्यास आउँछ र के हुन्छ? एउटा नुन बनेको छ यहाँ MgSO4, ठिक छ। अब हेरौँ, अम्लहरूले कार्बोनेट वा हाइड्रोजन कार्बोनेटसँग प्रतिक्रिया गरी कार्बन डाइअक्साइड दिन्छन् र यसो गर्दा कार्बन डाइअक्साइडका साना ग्यासका फोका या फिज निस्किन्छन् है, बुलबुला निस्किन्छन्, बुलबुलो। यस परीक्षणबाट कुनै चिज अम्ल हो वा होइन छुट्याउन सकिन्छ। यसबाट पनि के गर्न सकिन्छ? छुट्याउन सकिन्छ, ठिक छ। अम्लसँग के गरियो त? यो कार्बोनेटहरू है, कार्बोनेट जति पनि कार्बोनेट छ, बाइकार्बोनेट छ, यो याद गर्ने है। यो कार्बोनेट र बाइकार्बोनेट यो कहिलेकाहीँ यो सोध्दैन, के सोधिन्छ भन्दाखेरि यतापट्टि भर, खाली ठाउँ भर भनेर सोध्ने गर्छ है, खाली ठाउँ भर भनेर सोध्ने गर्छ। यो रासायनिक यसरी चाहिँ यसरी दिएको हुन्छ, ठिक छ। त के बुझ्ने? यो कार्बोनेट छ, CO3, CO3, यहाँ HCO3, HCO3लाई बाइकार्बोनेट भन्छ है, HCO3लाई बाइकार्बोनेट भन्छ, यसलाई बाइकार्बोनेट भन्छ। नेट एटा भन्ने उस आयो कि आएन? हो, टवाला आयो भने के बुझ्ने त? अक्सिजन छ है। एटा भन्ने आयो भने के बुझ्ने त? सबैभन्दा ठुलो भएको चार्ज भएको के छ त? सबैभन्दा बढी अक्सिजन भएको उ छ है। इटा पनि हुन्छ एउटा हैन, नाइट्राइट नाइट्रेट भन्ने हुन्छ है, ठिक छ। एटामा चाहिँ बढी बढी अक्सिजन हुन्छ, त्यस कारणले गर्दाखेरि है नाइट्राइट NO2 भन्दा NO3मा के हुन्छ त? बढी चार्ज हुन्छ यसरी, ठिक छ। इटा एटा हुन्छ। अब यो पछि हामी उ गर्छौँ राम्रोसित, यो अहिलेलाई हामी छोडौँ यो कुराहरू। बाइकार्बोनेट भनेको के हो त? फेरि HCO3लाई बाइकार्बोनेट भन्छ। हेरौँ त यहाँ जुनसुकै एसिडसित के गर्दाखेरि के भएको छ है, फेरि HNO3सित हुँदैन। हेरौँ है, यहाँ HNO3सँग कुन ग्यास निस्किन्छ त्यो अहिले हेर्नु बाँकी नै छ। अहिलेलाई हामी के गरौँ, HCl सित, H2SO4सित र HCl सित के हुन्छ भनेर निकालौँ, ठिक छ। यहाँ हेरौँ त, कार्बोनेट चाहिँ के हुन्छ? कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। यो कुरा मैले गरेको थिएँ है। हामीले चाहिँ के बुद्धि नलगाउने भन्दाखेरि सोडियम एसित चप्किन्छ, हाइड्रोजन एसित चप्किन्छ भनेर बुद्धि नलगाउने है। NaCl लेख्ने, सोडियम चाहिँ क्लोरिनसँग चप्कियो र त्यसको हाइड्रोजन चाहिँ उसको कार्बोनेटसँग चप्कियो भनेर बुद्धि नलगाउने भनेको थिएँ कि थिएन? हो, आम्लबाट फेरि आम्ल उत्पादन गर्न सकिँदैन, ठिक छ। यो के हो त? आम्ल हो HCl। यो के हो त? यो पनि के हो त? आम्ल हो कि होइन? H2CO3 हो। यो के हो त? एउटा नरम आम्ल हो, ठिक छ। आम्लबाट आम्ल बन्दैन, के बन्छ त यहाँबाट भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। जहिलेसुकै याद गर्ने, कार्बोनेट भन्ने बित्तिकै कार्बन डाइअक्साइड ग्यास र पानी त निस्किन्छ है, पानी निस्किन्छ है। र अर्को के भन्छ त? यो NaCl नुन पनि निस्किन्छ। यो पनि एक किसिमको नुनै हो, लवण हो यो पनि, ठिक छ। Na2CO3, यो MgCO3, यो पनि के हो त? सबै लवण हुन्, साल्ट भन्छ, ठिक छ। यता पनि के छन् त? यो पनि लवण हुन्, यिनीहरू पनि साल्ट हुन् यिनीहरू पनि, ठिक छ। ल अब हेरौँ त, यहाँ पनि सबै उस्तै छ है, MgSO4 है र CaCl2, H2O, यो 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 है, सबै के गर्ने त? एक किसिमले याद भइहाल्यो। सबैले के गर्छ? कार्बन डाइअक्साइड ग्यास दिन्छ, पानी दिन्छ यसरी। अब यहाँ हामीले पत्ता लगाउन सक्दैनौँ, फेरि प्रेडिक्ट गर्न सक्दैनौँ, शङ्का लाउन है, अड्कल गर्न सक्दैनौँ कि के बन्छ भनेर। जे बन्छ त्यही लेख्नुपर्ने हुन्छ है, किनभने यी सबै कुराहरू पहिला एक्सपेरिमेन्ट गरिन्छ, त्यसपछि बल्ल कापीमा लेख्ने गरिन्छ, त्यसपछि बल्ल हामीले के लगाउने गरिन्छ भन्दाखेरि कसरी भयो होला, किन भयो होला भन्ने कुराको खोजी गरिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि अड्कल लाउन सकिँदैन यसमा। रसायनशास्त्रमा जे बनेको हुन्छ त्यही लेख्नुपर्ने हुन्छ, ठिक छ। मैले त के गर्न सक्थेँ? यसरी अड्कल लाउन सक्थेँ कि सक्थेन? हो, यो अड्कल लाउने विषय होइन, ठिक छ। यसमा बुद्धि प्रयोग गर्न सकिँदैन, ठिक छ। अलिअलि बुद्धि प्रयोग गर्न सकिन्छ, तर धेरै बुद्धि प्रयोग गर्न यसमा सकिँदैन है। जे छ त्यही लेख्नुपर्ने हुन्छ, किनभने यो दुईटा मिसाउँदाखेरि यो नै बन्छ, पानी र कार्बन डाइअक्साइड ग्यास नै बन्छ त्यो है। एक्सपेरिमेन्ट गरेर हेरे पनि हुन्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि यसमा अड्कल सिस्टम छैन, बुझिहाल्ने हो। यसरी पढ्दै जाने, बुझ्दै जाने, हेर्ने, हेर्दै हेर्दै के हुन्छ त याद भइहाल्छ, घोकिरहनु पर्दैन, ठिक छ। अब यो कुराहरू त यो गर्न सकिन्छ कि सकिँदैन यो है। यहाँबाट के छ त दुईटा यानेको के छ त एउटा छ, CO3 को दुईवटा छ, ठिक छ। यो म रेडिकलहरूको कति कति हुन्छ त्यो म एकचोटि बनाएर राखिदिनेछु, ठिक छ। रेडिकलहरूको यो है, त्यसपछि सजिलो हुन्छ। सिएलको एक हुन्छ, यानेको एक हुन्छ, त्यस कारणले गर्दाखेरि एनएसिएल भयो है। एमजीको दुई हुन्छ, SO4को दुई हुन्छ, दुई माइनस हुन्छ, यसरी गएर एमजी SO4 भयो, दुई दुई काट्यो यसरी, ठिक छ। अनि त्यसै गरी CaCl2 क्लोरिनको एक हुन्छ माइनस र क्याल्सियमको दुई हुन्छ है। त्यस कारणले गर्दाखेरि के भयो त CaCl2 भयो है। यसरी गर्नु पर्यो। र यसलाई जहिलेसुकै है, जहिलेसुकै रासायनिक समीकरण लेख्दाखेरि सन्तुलित पार्नुपर्छ है। यदि सन्तुलित पारेन भने त्यहाँ पार्न चाहिँ भनेको हुँदैन, तापनि नम्बर काटिहाल्छ, ठिक छ। सन्तुलित रासायनिक प्रक्रिया समीकरण देखाऊ भनेर भनेको नहुन पनि सक्छ है। सन्तुलित देखाऊ भनेर नभन्न पनि सक्छ, तर आफै बुझ्ने कि सन्तुलित पार्न जरुरी छ भनेर है। अबदेखि जहिले जहिले पनि के गर्ने भन्दाखेरि रासायनिक समीकरण है, यो रासायनिक प्रतिक्रियाको समीकरण लेख्दाखेरि जहिले पनि सन्तुलित पार्न जरुरी छ है। त्यो नभने पनि पार्नु पर्यो। अब धेरै न कुरा गरौँ यसमा। 6 नम्बरको हेरौँ त, अम्लहरूले क्षारसँग प्रतिक्रिया गरी के बनाउँछ? लवण बनाउँछ, ठिक छ। यो के हो? अम्ल हो। यो के हो त? क्षार हो, ठिक छ। अहिले क्षार भनेको के हो अहिले बुझिँदै गइन्छ, ठिक छ। ल बन्दाखेरि के बनाउँछ? लवण बनाउँछ र पानी बनाउँछ। जहिलेसुकै यो पानी त जहिलेसुकै बन्छ है, बाँकी अर्को जे चिज जे बन्छ त्यो के हो त? लवण हो है। कुनै लवण के हुन्छ? पानीमा घुल्छ। कुनै के हुन्छ त भन्दाखेरि त्यो चाहिँ यसरी सेतो सेतो नघुलिकन तल पानीको तल यसरी आउँछ, सेतो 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 आउँछ तल है। तर NaCl छ भने के हुन्छ? त्यो पानीमा घुलेको हुन्छ, त्यो कुरा बुझिन्छ, त्यो तल तल यसरी आउँदैन, ठिक छ। ल अम्लहरूको प्रयोग हेरौँ त के के छ। अम्ल प्रयोग है, यसको सल्फ्युरिक अम्लको प्रयोग के हो त? उद्योग तथा प्रयोगशालामा है। अब प्रयोगशालामा पनि खासै प्रयोग त है त्यो के गर्नलाई हो भन्दाखेरि एक्सपेरिमेन्टहरू गर्नलाई है, रासायनिक प्रतिक्रियाहरू गर्नको लागि यो प्रयोग हुन्छ, तर यसको खासै अरू केहीमा प्रयोग हुँदैन है। खाना मिल्दैन अमिलो है। हाइड्रोक्लोरिक अम्ल यो पनि के हो त? उद्योग तथा प्रयोगशालामा विभिन्न काममा प्रयोग गरिन्छ है। HNO3 यो पनि के हो त? उद्योगहरूमा है, यो यिनीहरू प्रयोगशालामा। उद्योगहरूमा किन प्रयोग हुन्छ भन्दाखेरि किन प्रयोग होला ल भनौँ त भन्दाखेरि केही कुरासित केही कुरा बनाउनु छ भने है, जस्तै हामीले जस्तै यो प्लास्टिक बनाउँछ, कसरी बनाउँछ त? त्यहाँ त केही चाहिन्छ रासायनिक कुराहरू है, रासायनिक कुराहरू हो, प्लास्टिक बनाउने भयो, अरू अरू सामानहरू बनाउँछ थुप्रै है। यो कहाँबाट बनाउने गर्छन् त भन्दाखेरि रासायनिक प्रतिक्रियाबाट बनाउने गर्छन्, ठिक छ। यदि यो रसायनशास्त्र पढ्दै गयो भने पछि चाहिँ धेरै कुरा बनाउन जान्ने हुन्छ त्यो है। हेरौँ त कार्बनिक अम्ल, कार्बनिक अम्ल हेरौँ त सोडा पानी यो चाहिँ खान मिल्छ। यही सोडामा सोडा पानी हुन्छ नि जुन पानीमा यो के हुन्छ? यो अम्ल हुन्छ, मिठो हुन्छ, चिनी सिनी हालेपछि झन् मिठो हुन्छ। कोका कोला जस्ता पेय पदार्थमा, कोका कोलामा के हुन्छ त? जुन छास आउँछ नि त्यो ग्यास हैन, त्यो के हो त? कार्बनिक अम्लले गर्दाखेरि त्यो कार्बन डाइअक्साइड ग्यास हो है। कार्बन डाइअक्साइड ग्यासलाई पानीमा यसरी हाई धेरै चाप दिएर पानीमा खाली कार्बन डाइअक्साइड ग्यास हाले बापत हाम्रो के बन्छ त? कोका कोला, पेप्सी, मिरिन्डा सबै यसरी बन्ने हो है। अलिकति फ्लेभर हालिदियो भने, अर्कै फ्लेभर हालिदियो भने कोका कोला भयो, अर्कै फ्लेभर हालिदियो भने त्यो मिरिन्डा भयो, अर्कै फ्लेभर हालिदियो भने चाहिँ त्यो अर्कै चिज भयो, फेन्टा भयो है।
फ्लेभरै हालेन भने के हुन्छ त? स्प्राइट भइहाल्छ त्यो। स्प्राइट थाहा छ? क्लियर भन्छ नि त्यो। त्यसमा केही पनि हाले हुँदैन, खालि पानीमा यो ग्यास हालिदिया हुन्छ, त्यसपछि भयो, अलिकति चिनी सिनी हालिदिया हुन्छ, ठिक छ। बिना चिनीको त के मिठो लाग्यो है। त्यो ग्यासले गर्दाखेरि त्यो फिल आउँछ, त्यो खाँदाखेरि घाँटीमा फिल आउँछ त्यो, ठिक छ। कोका कोला यिनीहरू पेय पदार्थमा चाहिँ यसरी चाहिँ बनाइएको हुन्छ। अब त्यसको के हुन्छ त भन्दाखेरि एकदमै यो त ग्यास हो हैन, यो ग्यासलाई पानीमा कसरी मिसाउने त भन्दाखेरि एकदमै प्रेसर दिएर मिसाइन्छ यो है, एकदमै प्रेसर दिएर यो मिसिन्छ फेरि है। ग्यास छुट्टै पानी छुट्टै हुँदैन, मिसिएर के बनिदिन्छ? H2CO3 बनिदिन्छ। यी कुरा बुझिन्छ? H2CO3 बनिदिन्छ है। अब यो मिसाउन गाह्रो भएमा H2CO3 नै के गरिदिने त? पानीमा मिसाइदिने, अम्ललाई पानीमा मिसाइदिने, ठिक छ। सबै H2CO3 हुँदैन फेरि, यो दुईटा मिसाउँदाखेरि पानी पनि हुन्छ त्यहाँ, ठिक छ। एक बोतल उसमा चाहिँ सबै यो कार्बनिक अम्ल होइन, त्यसमा पानी छ, ग्लुकोज छ, चिनी छ है, ठिक छ। चिनी सिनी हाले हुन्छ है, फ्लेभर स्लेभर हाले हुन्छ, राम्रो बनाए हुन्छ नि त। एसिटिक अम्ल भिनेगर है, एसिटिक अम्लको यो सूत्र विभिन्न अचारहरूमा यो हालिन्छ है, यो बाहिरबाट हाल्ने काम गरिन्छ, ठिक छ। अचारहरूमा चाहिँ अब जस्तै अचारहरू धेरै अमिलो भएन भने है, त्यो सिटा चाहिँ छ हैन, जस्तै यो चाहिँ तरकारी अचारहरूमा हालिन्छ, ठिक छ। खुर्सानी त अमिलो हुँदैन, खुर्सानीमा यो अम्ल हालेर हैन त्यसपछि अचार बनाइन्छ, बजारमा आउँछ त बट्टा बट्टामा है। गाजरहरूको अचार हुन्छ, गाजर सबै सब्जीहरू हुन्छ, त्यसमा काँचो काँचो सब्जी हुन्छ सबै है, मुला हुन्छ, गाजर हुन्छ हैन, त्यसपछि के के हुन्छ सबै, गलबेडा बाहेक सबै हुन्छ, यो टमाटर बाहेक सबै हुन्छ, खुर्सानी हुन्छ, के के हुन्छ हैन, त्यो सबै काटकुट पारेर त्यसपछि त्यसमा के गरिदिन्छ त? यो आम्ला हालिदिन्छ है, एसिटिक अम्ल हालिदिन्छ, त्यसपछि बजारमा बेचिदिन्छ त्यो है। 1 किलो तरकारी कतिमा बिक्यो त? अब 1 किलो तरकारी बिक्यो 500 रुपियाँमा, आम्ला हालेर, यति आम्ला हालेर त्यो केमा बिक्यो? 500 रुपियाँमा बिक्यो है। अलिकति त्यसमा के हालिदिने त? मसला ससला हालिदिने अलिकति राम्रो हैन। त्यसपछि केमा बिक्छ त भन्दाखेरि 1 किलो तरकारी केमा बिक्यो? 500 रुपियाँमा बिक्यो, ठिक छ। क्रियाकलाप 9.1 हेरौँ त, कडा र कमजोर आम्ला। एउटा परीक्षण नलीमा एक टुक्रा म्याग्नेसियम राखी अलिकति फिक्का हाइड्रोक्लोरिक अम्ल HCl राख्नुहोस् भनेको छ है। म्याग्नेसियम राखेर के राख्नु पर्यो? हाइड्रोक्लोरिक अम्ल राख्नु पर्यो। यसै गरी अर्को परीक्षण नलीमा एक टुक्रा म्याग्नेसियम र अलिकति एसिटिक अम्ल, यो अम्ल चाहिँ राख्नुहोस् भनेको छ। त्यसै गरी म्याग्नेसियमको सट्टा चुन ढुङ्गाका टुक्राहरू राखी प्रतिक्रिया अध्ययन गर्नुहोस् है। यसले के गरिदिन्छ त? यो म्याग्नेसियमलाई छिटो छिटो खाइदिन्छ, टुक्रा हाल्ने बित्तिकै गायब है, छिटो छिटो यसलाई के गरिदिन्छ? यो टुक्रा हराउँछ, त्यसैभित्र एसिडभित्र जान्छ त्यो, ठिक छ, खाइदियो त्यसलाई। अब यो एसिड राख्दाखेरि CH3COOH acetic acid राख्दाखेरि त्यसमा चाहिँ यो मैले चाहिँ यो म्याग्नेसियमको टुक्रा राख्दाखेरि के भयो त? बिस्तारै खान्छ यसले है, धेरै बेर लाउँछ, यो चाहिँ तुरुन्तै हराउँदैन, तर खाइरहेको हुन्छ है, महसुस पनि हुँदैन कि यो खाइराखेको छ भनेर है, खिया लगाइरहेको हुन्छ कि यो म्याग्नेसियममा। अब यसरी चाहिँ चुन ढुङ्गा लागेर पनि गर्नु पर्यो। चुन ढुङ्गा भनेको क्याल्सियम अक्साइड, त्यसलाई चुन ढुङ्गा भन्छ है। अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि यसलाई पनि त्यही HCl मा राखेर अध्ययन गर्नु पर्यो र यो एसिडमा पनि राखेर के गर्नु पर्यो? अध्ययन गर्नु पर्यो, ठिक छ। यो दुईटा उ गर्दाखेरि के बन्छ त भन्दाखेरि पानी र साल्ट बन्छ है, पानी र के बन्छ? साल्ट बन्छ। अब हेरौँ त क्षार, हेरौँ त क्षार, ठिक छ। सामान्यत क्षारहरू धातुका अक्साइड र हाइड्रोक्साइड हुन् है, जसले आम्लसँग प्रतिक्रिया गरी पानी र लवण बनाउँछन् है। भने नि धातुको के हो त? अक्साइडहरूलाई र हाइड्रोक्साइडहरूलाई के भन्छ त? क्षार भन्छ है। यसको कुनै त्यो तितो आउने, यो आउने, तितो स्वाद आउने मात्रै क्षार हुन्, त्यस्तो पढ्ने होइन। अब के पढ्ने त? सबै कुराहरू है। क्षार भनेको के हो त? अक्साइड अफ है, धातुको अक्साइड र हाइड्रोक्साइडलाई के भन्छ त? क्षार भन्छ। जस्तै यो के भयो? अक्साइड भयो नि क्याल्सियमको, यो पनि सोडियमको अक्साइड भयो, यो हाइड्रोक्साइड भयो सोडियमको, यो पोटासियमको हाइड्रोक्साइड भयो, यो क्याल्सियमको हाइड्रोक्साइड भयो। त्यस्तै अरू पनि धातु छन् नि त, यति मात्र त छैनन् हैन, अरू धातुहरू पनि हुन्छन्। FeOH whole 3 हैन, यो फलामको भयो हैन, COH whole 2 यो के को भयो? कप्परको भयो। धेरै छन् धातुहरू त, धेरै छन्। त्यो धातुको अक्साइड र हाइड्रोक्साइड देख्ने बित्तिकै के भन्ने? त्यो क्षार हो भनेर बुझ्ने, ठिक छ। अब क्षार त्यति महत्त्वपूर्ण त हुँदैन हैन, क्षार हो भनेर बुझ्नको लागि पछि पछि चाहिँ यिनीहरू एउटा के हो त? रासायनिक, एउटा के हो त? रासायनिक वस्तु हो, जसलाई चाहिँ यो यो काममा प्रयोग गर्न सकिन्छ भन्ने यसरी हामी जान्छौँ। केही क्षारहरू, तर यिनीहरूलाई के पनि बुझ्नु पर्यो? क्षार हुन् भनेर पनि बुझ्नु पर्यो, ठिक छ। केही क्षारहरू पानीमा घुल्छन् है, पानीमा के गर्छन् त? घुल्छन् कोही कोही है, र उनीहरूलाई के भन्छ त? अल्काली भन्छन् है, पानीमा घुलेर अल्काली बनाउँछन्, ठिक छ। अब हेरौँ, अल्काली पनि के हो त? क्षार हो है, तर कस्तोलाई अल्काली भन्ने भन्दाखेरि जुन पानीमा घुल्छ त्यसलाई के भन्ने त? अल्काली भन्ने। जुन क्षार चाहिँ पानीमा घुल्छ त्यसलाई हामी के भन्छौँ? अल्काली भन्छौँ, ठिक छ। अब केही क्षारहरू पानीमा घुल्दाखेरि अल्काली बनाउँछ भनेको छ यहाँ है। जस्तै के हो त? यो क्षार हो, यो यसलाई पानीमा गर्दाखेरि के भयो त? यो CaOH whole 2 भयो। अब यो के भयो त? यो पनि क्षार हो, तर यो के भयो त? अल्काली पनि भयो। अल्काली पनि के भयो त? यो भयो, ठिक छ। यो के हो भन्दाखेरि क्षार हो, यो पनि के हो? क्षार हो, तर यो के भयो त? अल्काली भयो, ठिक छ। यसरी बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो। अब हेरौँ, पानीमा अल्कालीले OH माइनस आयन दिन्छ, ठिक छ। पानीमा के माइनस दिन्छ? OH माइनस आयन दिन्छ, OH माइनस आयन दिन्छ यो, ठिक छ। अल्कालीले, सबै अल्कालीहरू क्षार हुन् है, किनभने हामीले भनिसक्यौँ है, पानीमा घुल्ने क्षार के हो त? अल्काली हो भनेपछि पानीमा घुल्ने क्षार अल्काली हो भनेपछि अल्काली त सबै क्षार हो कि होइन? ठिक छ। सबै क्षारहरू के हुँदैनन्? पानीमा घुल्दैनन् हैन। जो पानीमा घुल्दैन त्यसलाई हामी अल्काली भन्न पाइयो त? पाइएन। भनेपछि क्षारको के छ त? दुईटा क्याटेगोरी छ है। क्षार भनेको के हो त? दुईटा क्याटेगोरी छ, पानीमा घुल्ने र पानीमा नघुल्ने, ठिक छ। यसरी छ, पानीमा नघुल्ने, ठिक छ। पानीमा घुल्ने त के भयो त? अल्काली भयो यो। भनेपछि सबै अल्काली क्षार हुन् कि होइनन्? हो। सबै क्षार अल्काली हो त? होइन, कुनै कुनै त पानीमा नघुल्ने पनि छन् हैन। त्यसरी बुझ्नु पर्यो है। सबै अल्कालीहरू क्षार हुन्, तर सबै क्षारहरू अल्काली होइनन् है। सबै क्षारहरू पानीमा घुलनशील हुँदैनन् है। आदि यिनीहरू आदिहरू के हुन् त? क्षारका उदाहरणहरू हुन्। क्षारको वर्गीकरण हेरौँ त, क्षार कडा नरम गरी दुई प्रकारका छन् है। कडा र नरम गरी दुई प्रकारका छन्। कडा क्षार भन्नाले त्यस प्रकारका क्षार हुन् जसलाई पानी वा त्यसको घोलमा मिसाउँदा पूर्णत घुलेर धेरै मात्रामा हाइड्रोक्सिजन आयन बनाउँछन्। अब यहाँ हामी अर्ग्यानिक र प्राङ्गारिक अप्राङ्गारिकमा गयौँ त? गएनौँ है। जान त्यति जरुरी छैन, त्यसमा पनि हामी अम्लीयतामा पनि त्यति जान चाहिँ जरुरी थिएन है। कडा र नरम मात्रै बुझे भइहाल्यो के। प्राङ्गारिक अप्राङ्गारिक किन चाहियो हैन? प्राङ्गारिक भनेको के हो? भनेको जीवजन्तुबाट आएको हो। अप्राङ्गारिक भनेको अब मानव निर्मित हो। अब त्यो त्यहाँभन्दा के जाने त? अब त्यहाँभन्दा अब के पढ्ने त? त्यति पढेपछि भयो, ठिक छ। यो पनि अब त्यसरी भन्न जरुरी भएन। NaOH र KOH यसका के हुन् त? उदाहरणहरू हुन् है। हाइड्रोक्सिजन आयन बनाउँछ भन्यो हैन, पानीमा घोलेर। NaOH लाई पानीमा हाल्दा त के भन्छ? OH माइनस आयन दिन्छ।
केओएचलाई पनि पानीमा हाल्यो भने के हुन्छ त? OH माइनस आयन दिन्छ, ठिक छ। नरम क्षार भन्नाले त्यस प्रकारका क्षार हुन् जसलाई पानी वा त्यसको घोलमा मिसाउँदा घुलेर थोरै मात्रामा हाइड्रोजन आयन दिन्छन्, हाइड्रोक्सिजन आयन है। हाइड्रोअक्सिजन आयन के दिन्छ त? थोरै मात्रामा दिन्छन् नरम क्षारहरूले। जस्तै मैले पहिले भने नि है, नरम अम्लीयको कुरा गरेँ नि, हो त्यस्तै हो यहाँ पनि है। थोरै मात्रामा हाइड्रोअक्सिजन आयन दिनेलाई के भन्ने त? नरम क्षार भन्ने। थोरै मात्रामा पानीमा घुल्यो तर थोरै मात्रामा दियो, धेरै मात्रामा दियो भने के भन्ने त? त्यसलाई कडा क्षार भन्ने। कडा भन्ने बित्तिकै धेरै दिने, नरम भन्ने बित्तिकै थोरै दिने, यति भएपछि भयो। CaOH whole two र NH4OH के हुन् त? यसका उदाहरणहरू हुन् है। कसको? नरमको, ठिक छ। कडाको के हो त? NaOH र KOH कडा हो यसको, ठिक छ। OH माइनस आयन के हुन्छ? यसले बढी दिन्छ, यसरी बुझ्न पर्यो। ल यो के बुझ्ने अब? CaOH whole two है, के बुझ्ने? CaOH whole टूलाई नरम क्षार हो भनेर बुझ्नु पर्यो। एमोनियम हाइड्रोक्साइडलाई के बुझ्ने? नरम क्षार हो भनेर बुझ्नु पर्यो है। त्यस्तै अरू उदाहरण दिएको भए कसरी अब थाहा पाउने कि यो नरम हुन्छ कि ऊ हुन्छ भनेर हामीले थाहा पाउन सकिँदैन है, एक्सपेरिमेन्ट नै गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि किताबमा जति जति दिएछ त्यही पढ्ने, त्यही थाहा पाउने है। यसरी आँखाले हेरेर है, त्यसको सूत्र हेरेर हामीले पत्ता लगाउन सक्दैनौँ है। अलिकति लजिक त लगाउन सक्छौँ, आइडिया लगाउन सक्छौँ है, तर त्यो आइडिया कहिलेकाहीँ के हुन जान्छ? गलत हुन जान्छ। पहिला एक्सपेरिमेन्ट गर्ने, हेर्ने, त्यसपछि बल्ल थाहा पाउने कि यो कडा क्षार हो, यो नरम क्षार हो। नत्र भने किताबमा लेखिदिएछ भने त्यही किताबबाट हेरेर भन्ने, यत्तिकै त्यसको रासायनिक सूत्र हेरेर अड्कल गर्न पाइँदैन, ठिक छ। ल अब हेरौँ त यहाँ के के छ त क्षारका गुणहरू, क्यारेक्टरिस्टिक्स अफ बेस। धेरैजसो अल्कालीहरूको स्वाद टर्रो र यसमा घोल चिप्लो साबुन जस्तो हुन्छ, चिप्लो चिप्लो हुन्छ है। खरानी पनि के हो त? खरानीमा पानी हालेपछि चिप्लो चिप्लो हुन्छ, ठिक छ। त्यो पनि क्षारीय वस्तु हो। अल्कालीको घोलले रातो लिटमसलाई के गर्छ त? निलो बनाउँछ, फेनोल्थेलिनलाई गुलाबी बनाउँछ र मिथाइल अरेन्जलाई पहेँलो बनाउँछ है। फेनोल्थेलिन चाहिँ आफैमा गुलाबी कलरको हुँदैन है, अघि मैले भने, तर यसको आइडिया थिएन हैन। तर चाहिँ फेनोल्थेलिन भनेको अब यसको नि कलर हुन्छ है, तर त्यसले के गरिदिन्छ? कलर परिवर्तन गरेर गुलाबी गरिदिन्छ, ठिक छ। कलर हुन्छ कि हुँदैन अब त्यो हेरेरै थाहा हुन्छ त्यो। अब यहाँबाट के कसरी भनिदिने, देखेको छैन। Sodium hydroxide NaOH, potassium hydroxide KOH जस्ता कडा अल्कालीहरूले तेल वा ग्रिस जस्ता चिल्ला पदार्थहरूलाई घुलनशील बनाउँछन् र छालासित पनि प्रतिक्रिया गर्छन्। हेरौँ त यहाँ छालासित प्रतिक्रिया गर्छ है यिनीहरू। सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड जस्ता कडा अल्कालीहरूले के गर्छ त? तेल वा ग्रिस हुन्छ नि, जुन ग्रिस भनेको थाहा छ, कालो मोबिल जस्तो हुन्छ ग्रिस हो, त्यो पनि के हो त? तेलीय वस्तु हो त्यो पनि, ठिक छ। तेल जस्तै त्यो हुन्छ है। तेलको के हुन्छ भन्दाखेरि तेल चाहिँ ठोस कतिखेर बन्छ भन्दाखेरि धेरै चिसायो भने बन्छ है। यो ग्रिसहरू के हुन्छ भन्दाखेरि यो 25 देखि 30 डिग्री सेन्टिग्रेड जुन छ नर्मल टेम्परेचर है, साधारण टेम्परेचर भनौँ न, साधारण तापक्रम होइन, त्यसमै के भइदिन्छ? त्यो ठोस भइदिन्छ के, त्यस्तो खाले हुन्छ कि यिनीहरूको भिस्कोसिटी बढी हुन्छ के ग्रिसहरूको है, धेरै बाक्लो हुन्छ कि यिनीहरू है, घिउ जस्तो भयो भनौँ न। ग्रिस भनेको घिउ भयो, त्यही घिउलाई पगाल्यो भने तेल भन्छ नि, तर यिनीहरूको के हुन्छ त? फरक फरक उस हुन्छ, पदार्थ चाहिँ फरक फरक हुन्छ, ठिक छ। तर एउटै हुन्, चिल्ला पदार्थ हुन् यिनीहरू है, चिल्ला पदार्थहरू हुन्, घुलनशील बनाउँछ यिनीहरूलाई। के बनाउँछ त? घुलनशील बनाउने काम गर्छ। क्षारले अम्लसँग प्रतिक्रिया गरी पानी र लवण बनाउँछ। यो त अम्लमा पनि पढिसक्यौँ। क्षार भयो, अम्ल भयो, के बन्यो त? पानी र लवण बन्यो है। यो के भयो? क्षार भयो, अम्ल भयो, लवण र पानी बन्यो, ठिक छ। अब याद गर्ने यिनीहरूलाई। अल्कालीको घोलले कार्बन डाइअक्साइडसित प्रतिक्रिया गरी कार्बोनेट बनाउँछ, ठिक छ। क्षारसँग कार्बन डाइअक्साइड गऱ्यो भने यी बन्छ यो पानी र के भन्छ त, यो कार्बोनेट बन्ने गर्छ, ठिक छ। यहाँबाट पनि के बन्यो त? कार्बोनेट हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो वाला चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। बाँकी अरू खासै महत्त्वपूर्ण छैनन्, कहिलेकाहीँ सोध्ने गर्छन् है। अब यो त जसलाई पनि थाहा हुन्छ, ठिक छ। लवण र क्षार र अम्लको प्रतिक्रिया यो त्यति खासै सोध्दैन क्या, खास जान्नुपर्ने त यहाँ छ है। कार्बन डाइअक्साइडलाई क्षारसँग गर्दाखेरि के बन्छ त? कार्बोनेट बन्छ, पानी र कार्बोनेट बन्छ है। यसलाई चाहिँ मेन इम्पोर्टेन्ट लगाउ त, यहाँ मेन इम्पोर्टेन्ट सोध्ने गर्छ यो। कुनै कुनै लवणमा अल्काली राख्दा अघुलनशील हाइड्रोक्साइड छुट्टिन जान्छ है। अघुलनशील भनेको नघुल्ने है, छुट्टिन जान्छ। जस्तै कप्पर सल्फेट भनेको छ र यो के हो त? यो लवण हो है। कसरी बुझ्ने लवण हो? यहाँ धातु छ, यहाँ के छ त? एसिडबाट आएको वस्तु छ है। जो यिनीहरू CO, SO4, CO3, NO3 सबै कहाँबाट आएका हुन् त? एसिडबाट आएको हुन्, ठिक छ। एसिडबाट आएको हुन्। यो एसिड, यो एसिड, यो एसिड, ठिक छ। क्लोराइड है, ठिक छ है। यिनीहरू देख्ने बित्तिकै, यिनीहरू पछाडि देख्ने बित्तिकै SO4, CO3, NO है, NO3, NO2 होइन, SO2 त ग्यासै भइहाल्यो होइन, NO2 पनि ग्यासै हो तर उसमा पनि हुनसक्छ, ठिक छ। अब हेरौँ कप्पर हाइड्रोक्साइड, यो के हो त? एउटा पिपिटी हो, तल तल यसरी झर्छ यो सेतो सेतो यस्तो है। के हुन्छ भन्दाखेरि यो दुईटा मिसाउँदाखेरि अरू तरल नै रहिरहन्छ, यसरी तरल नै रहिरहन्छ है, लिक्विड नै रहिरहन्छ, ठिक छ। तल चाहिँ के आउँछ त? एउटा सानो सानो दाना दाना ठोस जस्तो आउँछ यो तल तल है। त्यसलाई के भन्ने त? CuOH whole टूलाई त्यो नै पिपिटी हो, त्यसलाई पिपिटी भन्छ, प्रिसिपिटेट भन्छ, ठिक छ। यसरी के आउँछ त? यो अघुलनशील छ, CuOH whole two अघुलनशील छ। यसमा चाहिँ FeCl3 र यो लवण हो, यो FeCl3, यो के हो? क्षार हो। यो के आयो? पिपिटी आयो। यो के हो? एमोनियम क्लोराइड। यसरी रहिरहन्छ है। FeOH3 कहाँ हुन्छ त? यहाँनिर हुन्छ। यसरी नै के हुन्छ? FeOH3 यसरी तल तल आउँछ है, ठिक छ। आफ्नो आफ्नो कलर हुन्छ, कुनै सेतो हुन्छ, धेरै जसो सेतो हुन्छ होइन, धेरै जसोको। त्यही भएर एमोनियमका लवणहरूसित अल्कालीले प्रतिक्रिया गरी एमोनिया बनाउँछ। जस्तै एमोनियम क्लोराइड र NaOH गर्दाखेरि के बन्छ त? एमोनिया बन्छ। त्यस्तै नुन पनि बनेछ, पानी पनि बनेछ, ठिक छ। अब यो पनि के गर्ने त? एकदमै यो 5, 6, 7 एकदमै सोध्ने खालको हो है, ठिक छ। एकदमै सोध्ने खालको हो यो 5, 6, 7 है, एकदमै सोध्ने खालको हो यो। एमोनियम क्लोराइड र सोडियम हाइड्रोक्साइड है। एमोनियम देख्ने बित्तिकै एमोनिया निस्किन्छ त्यहाँ, एमोनियमबाट निस्केको एमोनिया चाहिँ, ठिक छ। र यो सोडियम र क्लोराइड त भइहाल्यो, सोडियम क्लोराइड र यो पानी गइहाल्छ यो, ठिक छ। यहाँबाट एउटा हाइड्रोजनसित यो पानी बनिहाल्यो, OH र एउटा हाइड्रोजन है। जस्तै NH4Cl छ जस्तै है, NH4 के छ त? Cl छ, ठिक छ। प्लस Na के छ? OH छ। एमोनियम क्लोराइडमा Cl minus एउटा हुन्छ, NH4 plus एउटा हुन्छ है। र यतापट्टि के छ? Na plus छ, OH माइनस छ, ठिक छ। यो दुईटा गएर NaCl भइगयो। एमोनियम हाइड्रोक्साइड हुन्छ। अब एमोनियम हाइड्रोक्साइड है, एमोनियम हाइड्रोक्साइड चाहिँ यसरी चाहिँ झ्याप्प यिनीहरू बन्ने गर्दैन। जस्तै मैले भने नि, एउटा केबाट के बन्दैन भनेको थिएँ मैले, एउटा अम्लबाट अर्को अम्ल बन्दैन भनेको थिएँ। त्यस्तै यहाँ पनि के छ? एउटा क्षारबाट अर्को क्षार बन्दैन। यो त हाम्रो के भयो त? दिमाग लगाएको ट्रिक भयो कि भएन? यो यता गयो, यो यता गयो है।
हामीलाई त्यस्तै दिमाग लगाउँछौँ, यस्तै आइडिया लगाउँछौँ हैन, यो बन्न सक्छ भनेर। तर के बुझ्ने भन्दाखेरि जे ल्याबमा गर्दाखेरि जे हुन्छ हैन, एक्सपेरिमेन्ट गर्दाखेरि त्यही लेख्नुपर्ने हुन्छ, दिमाग लगाएर हुँदैन यहाँ, ठिक छ। अब हेरौँ त यहाँ एउटा उसबाट क्षारबाट चाहिँ, यो एउटा क्षारबाट चाहिँ जुन के छ यहाँ पहिलादेखि नै क्षार छ एउटा NaOH है, NaOH पहिला एउटा क्षार छ, अर्को क्षार आउन सक्दैन यहाँ, NH4OH जुन क्षार छ यो क्षार आउन सक्दैन है। त्यस कारणले गर्दाखेरि एमोनियामा टुक्रिन्छ र यो पानीमा बदलिन्छ है, एमोनियामा टुक्रिन्छ यो है। एउटा NH4बाट NH3 भयो प्लस हाइड्रोजन भयो, ठिक छ, NH3 र हाइड्रोजन। अब यो हाइड्रोजन केसित जान्छ, यो OH सित जान्छ, H र OH गऱ्यो भने के हुन्छ त, पानी बन्छ, H2O बन्छ, ठिक छ। यसरी बुझ्न पर्यो। अबदेखि के बुझ्ने भन्दाखेरि एउटा अम्लले रासायनिक प्रतिक्रिया गरेर अर्को अम्ल झ्याप्पा दिँदैन है। त्यसै गरी एउटा चाहिँ यो क्षारले रासायनिक प्रतिक्रिया गरेर अर्को क्षार यसरी दिने गरेको छैन भनेर बुझ्नु पर्यो के, ठिक छ। कहिले पनि दिँदैन यसरी त म भन्न सक्दैन हैन, तर जे एक्सपेरिमेन्ट हुन्छ त्यो अनुसार चाहिँ के देखियो भन्दाखेरि यसरी यसरी भयो भनेर देखियो, ठिक छ। अब हेरौँ त यो अर्को क्षारसित यो कार्बोनेट छ अर्को है, क्याल्सियम कार्बोनेट गयो, यो कार्बन डाइअक्साइड किन निस्केन त, यहाँ पनि कार्बोनेट छ, CO2 निस्किनु पर्ने, यहाँ CO2 निस्किनु पर्ने कि नपर्ने, पर्ने हैन, निस्केन हैन। त के बुझ्ने भन्दाखेरि यसरी चाहिँ यो के भयो त, क्याल्सियम कार्बोनेट बन्यो, ठिक छ, बन्यो, त्यसपछि पानी बन्यो, त्यसपछि एमोनिया ग्यास बन्यो, ठिक छ। उस्ता उस्तै छन् है, यो रासायनिक प्रतिक्रिया र यो रासायनिक प्रतिक्रिया कस्तो छ त, उस्ता उस्तै छ, ठिक छ। त यहाँबाट के बुझिन सकिन्छ भन्दाखेरि कुनै पनि एमोनियम लवणहरू क्षारसँग रासायनिक प्रतिक्रिया गर्दाखेरि के बन्छ त, एमोनिया ग्यास बन्ने रहेछ भनेर के आयो त, आयो यसरी। अब हेरौँ त क्षारका प्रयोगहरू। सोडियम हाइड्रोक्साइडको प्रयोग हेरौँ त साबुनमा, साबुन बनाउनको लागि सोडियम हाइड्रोक्साइड युज हुन्छ। अर्को के हुन्छ, बोसो, बोसो चाहिन्छ त्यसलाई। बोसो भनेको के हो त, फेरि फ्याट भन्छ है, फ्याट। बोसोको बारेमा, साबुनको यो बारेमा कसरी बनाइन्छ साबुन भनेर यो 11 कक्षामा 12 कक्षामा गएर पढ्छ, ठिक छ। ल, पेपरको उत्पादनका साथै पेट्रोलियम प्रोडक्ट्सहरूको शुद्धिकरण गर्नलाई पनि यो प्रयोग गरिन्छ, ठिक छ। पोटासियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड चाहिँ नरम साबुनको उत्पादन गर्नलाई प्रयोग गरिन्छ, नरम साबुन बन्दो रहेछ यसबाट चाहिँ। सोडियम हाइड्रोक्साइडबाट चाहिँ कडावाला साबुन बन्दो रहेछ, यसबाट चाहिँ नरमवाला साबुन है। नरम साबुन के हुन्छ भन्दाखेरि त्यसले फिज बढी दिन्छ, चाँडै फिज दिन्छ है, पानी पाउने बित्तिकै फिज बढी दिने गर्छ। कडावाला साबुन के हुन्छ भन्दाखेरि पानीमा त्यति खासै फिज दिँदैन है, फिज हुन्छ नि जुन साबुनको यसरी फिज आउँछ नि, हो त्यो फिज अलिक कम दिने गर्छ, ठिक छ। र यो साबुन चाहिँ कम घुल्ने गर्छ, कडावाला साबुन के हुन्छ त, कम घुल्ने गर्छ त्यो पानीमा, ठिक छ। नरमवाला साबुन छिटछिटो घुल्छ त्यो है। यो पनि के हो त, एक किसिमको घुल्ने खालको हो। साबुन राखिदिउँ पानीमा, त्यसपछि एक दुई दिनपछि हेरौँ त्यहाँ साबुनै हुन्न, त्यो पानी के हुन्छ त, पुरै ऊ भइसकेको हुन्छ, साबुन पानी भइसकेको हुन्छ। स्लेक्ट लाइम, यसलाई के भन्छ त, स्लेक्ट लाइम भन्छ, लाइमबाट बनेको, क्विक लाइमबाट, त्यही भएर स्लेक्ट लाइम भन्छ। क्याल्सियम हाइड्रोक्साइडलाई, क्याल्सियम हाइड्रोक्साइड मार्टर तथा ब्लिचिङ पाउडर है, यो चाहिँ के भन्नु, ब्लिचिङ पाउडर भनेको डिटर्जेन्ट पाउडर है। हेर न त, साबुन बनाउनको लागि यो र यो प्रयोग भयो है, यो चाहिँ ब्लिचिङ पाउडर। सबै के बनाउन प्रयोग भइरहन् त, चिप्लो चिप्लो गराउने प्रयोग भइरहन् है, चिप्लो चिप्लो पदार्थ बनाउन प्रयोग भइरहन्। साबुन पनि चिप्लो चिप्लो गर्छ, किनभने यिनीहरू क्षार हुन्, क्षार हुन्, त्यही भएर यिनीहरू चिप्लो चिप्लो पदार्थ बनाउन प्रयोग भइरहेका छन् है।
क्विक लाइम, CaO, quick lime भन्छ यसलाई, चुना भन्छ। कडा पानीलाई नरम बनाउन है, कडावाला पानीलाई के बनाउन? नरम बनाउन। कस्तो पानीलाई कडा भन्छ, कस्तो पानीलाई नरम भन्छ भन्ने कुरा है। जुन पानीले सजिलै साबुनलाई घुलाउँछ त्यो कडा ए नरम पानी भयो। फिज, जुन पानीमा फिज बढी आउँछ, जुन पानीमा साबुनको फिज कम आउँछ त्यसलाई कडा पानी भन्छ। ठिक छ, त्यसरी चाहिँ बुझिन्छ। यो पछि पढ्छ यो सबै कुराहरू। जुन जुन कुरा यहाँ पढ्दैन पछि गएर पढ्छ, 11-12मा गएर पढ्छ। त्यही भएर आत्तिनु चाहिँ केही पनि पर्दैन। जति कुरा छ त्यति कुरा जाने हुन्छ है, जति कुरा छ त्यति कुरा जान्नु नै राम्रो हो। तथा चिनीको शुद्धिकरण गर्नलाई नि प्रयोग गरिन्छ। चुना पानी हेरौँ त यहाँ प्रयोगशालामा उपयोग गर्न। ल, म्याग्नेसियम हाइड्रोक्साइड केमा? पेटमा अम्लीय बढेमा यो म्याग्नेसियम हाइड्रोक्साइडको गोली दिन्छ है। डाक्टरले के दिन्छ? म्याग्नेसियम हाइड्रोक्साइडको गोली दिन्छ खानाको लागि अम्लीय बढेमा। ठिक छ, अहिले इनो आएको छ है, पेटमा अम्लीय बढ्यो भने एसिडिटी भन्छ नि, हो इनो आएको छ इनो। त्यो पनि के हो त? क्षार हो, क्षारीय वस्तु हो है। त्यसमा त धुलो धुलो हुन्छ, पुरै क्षारीय हो है। MgOH2 नै होला। ठिक छ, यसरी मिलाएको हुन्छ। त्यो क्षारीय वस्तुले के हुन्छ त? पेटमा अम्लीयपनलाई के गर्छ त? निराकरण गर्ने गर्दछ है। अमिलो हुँदाखेरि के गर्छ त? पोल्ने गर्छ है। जस्तै भोक लाग्दाखेरि पोल्ने गर्छ त्यस्तै। अब यो खासमा चाहिँ एसिडिटी भन्ने चाहिँ के हो भन्दाखेरि पेट बिग्रेकाहरू हुन् है, पेट बिग्रेकाहरू हुन् यिनीहरू, जसको चाहिँ के छैन भन्दाखेरि HCl सक्रिय चाहिँ ठिक मात्रामा, मतलब ऊ छैन क्या, एकदमै राम्रो छैन है। खानालाई धेरै के गरिदिन्छ त? धेरै छोडिदिन्छ यो HCl है। त्यो बिग्रेको पेट हो। ठिक छ, अब हेरौँ त एमोनियम हाइड्रोक्साइड विभिन्न किसिमका प्लास्टिक है, प्लास्टिकहरू बनाउनलाई जस्तै भने नि यो प्लास्टिकहरू कहाँ बन्छ त? इन्डस्ट्रीमा बन्छ हैन। डाईहरू, डाई भनेको यो कलर गराउने हो है, डाईहरू, डाइज भन्छ, कलरहरू हो। रासायनिक मल भयो, रासायनिक मल भयो है। नाइट्रिक अम्ल आदि बनाउन है। नाइट्रिक अम्ल भनेको के हो त? यो चाहिँ उसमा बनाइन्छ, ठिक छ, ल्याबहरूमा बनाइन्छ नाइट्रिक अम्ल, ठिक छ, इन्डस्ट्रीहरूमा बनाइन्छ। यो चाहिँ अम्ल चाहिँ यस्तो खालको अम्ल भनेको के हो त भन्दाखेरि मानव निर्मित हुन्, आर्टिफिसियल भन्छ, मानव निर्मित, ठिक छ। यसरी क्रियाकलापहरू त रासायनिक मल भनेको के हो त? हामीले घरमा मल त्यो छर्किन्छ कि छर्किँदैन? हो, त्यो धानहरूमा छर्किने मल भयो। थुप्रै खालको मल हुन्छ, एउटै मल हुन्छ र थुप्रै खालको मल हुन्छ है। पोटास भन्छ कसैलाई, कसैलाई अर्कै भन्छ, नाइट्रोजन हुन्छ है, फर्टिलाइजर, फोस्फोरस भन्ने हुन्छ छुट्टै, पोटासियमवाला हुन्छ है, यिनीहरू हुन्छ। क्रियाकलाप 9.2 म्याग्नेसियम रिबनलाई बल्नुहोस्। म्याग्नेसियम रिबन भनेको फेरि के हो त? कपडाको रिबन जस्तो होइन, त्यो दुई चुल्ठीमा बाँड्ने। म्याग्नेसियम रिबन भनेको म्याग्नेसियमको धातु हो, पातलो हुन्छ यसरी, पातलो भएको चाहिँ यसरी, पातलो भएको चाहिँ यसरी यसलाई रिबन टाइपमा हुन्छ यो म्याग्नेसियम रिबन भनौँ है, म्याग्नेसियमको धातु हो यो, ठिक छ। यसलाई के गर्नु पर्यो? बाल्नु पर्यो। बाल्दाखेरि के हुन्छ त? यसबाट यसरी बलेर जान्छ। यो धातु हो त्यही पनि बलेर जान्छ। यो भने नि सबै धातु बल्दैन, तर यो धातु बल्छ है। यो तेजसँग बल्छ र यसबाट सेतो पदार्थ म्याग्नेसियम अक्साइड, सेतो पदार्थ निस्किन्छ, म्याग्नेसियम अक्साइड सलिड हुन्छ यो है, सलिड हुन्छ, धुवाँ भएर चाहिँ जाँदैन है। एकचोटि मैले धुवाँ भएर जान्छ भनेको थिएँ है, धुवाँ भएर जाँदो रहेनछ है। के हुन्छ भन्दाखेरि म्याग्नेसियम रिबनलाई बाल्नुहोस् भनेको छ, म्याग्नेसियमलाई बाल्न पर्यो। अक्सिजनको प्रेजेन्समा बल्छ यो, हावामा अक्सिजन हुन्छ, त्यसैसित के गर्छ त? रासायनिक प्रतिक्रिया गर्छ र म्याग्नेसियम अक्साइड एउटा सेतो सेतो धुलो निस्किन्छ। जस्तै क्याल्सियम अक्साइड भनेको सेतो धुलो हो कि होइन? चुना जस्तो। क्याल्सियम अक्साइड कहाँ गयो? यहाँ छ। क्विक लाइम भनेको छ कि छैन यहाँ? क्विक लाइम क्याल्सियम अक्साइड यो के हो त? चुना हो होइन? सेतो सेतो धुलो हुन्छ, सेतो सेतो ऊ हुन्छ, बालुवा जस्तै हुन्छ क्या, बालुवा भनौँ न, अझै पाउडर जस्तो होइन, बालुवा भन्दा नि, ठिक छ। सेतो सेतो हुन्छ यो चुना, ठिक छ। त्यस्तै बन्छ यो पनि, म्याग्नेसियम अक्साइड पनि के हो त? त्यस्तै हो, पदार्थ हो। यसरी निस्केको म्याग्नेसियम अक्साइडलाई एउटा भाँडामा अलिकति पानीसँग मिलाउनुहोस्। अब यसलाई पानीसँग मिलाउँदाखेरि के हुन्छ त? पानीसँग प्रतिक्रिया गरी म्याग्नेसियम हाइड्रोक्साइड बन्छ, जुन अल्काली हो भनेको छ है। यो पानीमा हालिदिएपछि के हुन्छ त? घुल्छ त्यो पानीमा, ठिक छ। अर्कै वस्तु बन्छ त्यहाँ है, म्याग्नेसियम हाइड्रोक्साइड भन्छ यसलाई, के अल्काली भनौँ है। यो पानीमा के भयो त? रासायनिक प्रतिक्रिया गर्यो, भन्नुको मतलब अब के छैन त? त्यो सेतो सेतो चुना चाहिँ छैन, त्यो मतलब त्यो त्यसैमा मिसियो है। फेरि घुल्यो भनेको होइन फेरि है, सेतो सेतो अझै छ, त्यो दुध जस्तो देखिन्छ। पानीमा चाहिँ छ सेतो सेतो होइन, दुध जस्तो, ठिक छ। घुल्यो भनेको के हो भन्दाखेरि त्यो हरायो, पानीकै कलर हुन्छ, फेरि सेतो सेतो पनि देखिन्न त्यो। घुल्यो भनेको त्यसको मिनिङ हुन्छ के। चिनी हाल्यो भने चिनी देखिन्न नि, चिनी त यत्तिकै पनि के हुन्छ त? ट्रान्सप्यारेन्ट हुन्छ होइन। अब लवणमा आइसक्यौँ। लवण कति छ अब बाँकी? अब लवण बाँकी छ, यति साह्रो छ। त्यसपछि ल यतिसम्म गरौँ हामी, अब थोरै बाँकी छ, त्यो अर्को भिडियोमा हामी सकाइदिन्छौँ पुरै